जय मसीह वचनमा स्वागत गर्न चाहन्छु। हामी अहिलेको इतिहासमा र यो जेनेरेसनमा, विशेष गरी नेपाली जगतमा यो प्रश्नले हामी घेरेको पाउँछौँ। जब हामी अन्य जाति थियौँ र इभन जब हामी ख्रिस्ट येशूमा विश्वास गरिसक्यौँ, अहिले पनि हामी अन्य अरू मानिसहरू र अन्य जाति परिवारहरूबाट, साथीभाइबाट हामीले सुनेका छौँ, देखेका छौँ र कतिचोटि भनेको हामीले हेरेका पनि छौँ। यो प्रश्नहरूले हामीले निहाल्ने हो भने धेरैचोटि हामीले हाम्रो देशमा, हाम्रो समाजमा र हाम्रो राष्ट्रमा हामीले पाएका छौँ। त्यो प्रश्न के भने, जब एउटा गरिब मानिस धनी बन्न पुग्छ, किन त्यो धनीले गरिबलाई हेप्छ? किन त्यो धनी मानिसले त्यो गरिबलाई वास्ता राख्दैन? किन त्यो धनी मानिसले गरिबलाई देख्ने बित्तिकै छिछि दूर दूर गर्छ? त्यो एउटा धनी मानिस गरिब मानिसलाई देख्ने बित्तिकै घमण्डले भरिएको, मन पराउँदैन, हेप्छ इत्यादि यो प्रश्नहरूले नेपाली जगतमा नेपाली मानिसहरू, नेपाली परिवारहरूले ब्याकबाइटिङ गरिरहेको हुन्छ। त्यो धनी मानिसको, मिडल क्लासको मानिसहरूले र गरिब मानिसहरूले त्यो धनी मानिसको, धनी परिवारको ब्याकबाइटिङ गरिरहेको हुन्छ। यही प्रश्न अब म अहिले क्रिस्चियन जगतमा लान चाहन्छु। त्यो गरिबको मतलब अशुद्ध, अपवित्र, श्रापित, हराएको मानिस भन्न चाहन्छु म, विश्राम नपाएको मानिस भन्न चाहन्छु म। तर फेरि यता धनी मानिस, यसलाई फेरि म भन्न चाहन्छु धर्मी, पवित्र, शुद्ध मानिस, शुद्ध परिवारबाट परमप्रभुमा विश्राम पाएको आशिषित मानिस भन्न चाहन्छु। जसरी त्यो धनी मानिसले गरिबलाई टोटली बिर्सिन सक्यो, हामी किन धर्मी मानिसले अपवित्रलाई बिर्सिन नसकेको? तपाईँले हामी ख्रिस्ट येशूमा मोल तिरेर किनिएको छोरा अनि छोरी हौँ। हामी ख्रिस्ट येशूमा ख्रिस्टको रगतले, ख्रिस्टको बलिदानले धर्मी पारिएका छोरा अनि छोरी हौँ। हामीमा ख्रिस्टको रगत छ, हामीमा ख्रिस्टको पवित्र आत्माको छाप हामीमा छ। हामी ख्रिस्ट येशूद्वारा धर्मी बनाएको छोरा अनि छोरी हौँ। हामी पवित्र छोराछोरी हौँ, हामी आशिष छोराछोरी हौँ। तर किन हामीले अधर्मिक कुरालाई बिर्सिन नसकेको? मैले धेरैजसो धेरै मानिसहरूबाट प्रार्थना गर्दा एउटा मैले प्रश्न सुनेको छु, एउटा मैले आवाजलाई सुनेको छु। त्यो चाहिँ के भने, उनीहरूले प्रार्थना गर्दा के भनिरहेको हुन्छन्, ओ परमप्रभु, म पापी, म श्रापित, म माटो इत्यादि। यो प्रश्नहरूले, यो प्रार्थनाहरूले परमप्रभुको बेइज्जत गरिरहेको छ, परमप्रभुलाई शरममा पारिरहेको छ। र यदि तपाईँले प्रार्थना गर्दाखेरि म पापी, म श्रापित, म अपवित्र तपाईँ भन्नुहुन्छ नि, ख्रिस्टको बलिदान कता गयो? ख्रिस्टको बलिदान व्यर्थै भयो प्रिय। यदि तपाईँले इत्यादि यसरी प्रार्थना गर्नुहुन्छ भने, कारण तपाईँ ख्रिस्ट येशूमा धर्मी हुनुभएको छ। जुन दिन तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो, त्यो दिन तपाईँ धर्मी हुनुभएको छ, पवित्र हुनुभएको छ, आशिषित हुनुभएको छ, तपाईँले आत्मविश्राम पाउनुभएको छ। तर किन तपाईँ अझै फेरि प्रार्थना गर्दै हुनुहुन्छ म अधर्मी, म पापी भनेर तपाईँ किन परमप्रभुको अगाडि घोडा टेकेर प्रार्थना गर्दै हुनुहुन्छ? इभन तपाईँले त्यो गर्ने प्रार्थना समयमा तपाईँले अरू अन्य प्रार्थना गर्न सक्नुहुन्छ। यतै तपाईँले यसरी भन्न सक्नुहुन्छ, परमप्रभु धन्यवाद, तपाईँको रगतले म धर्मी भएको छु, तपाईँको बलिदानले म शुद्ध भएको छु, तपाईँको बलिदानले र तपाईँको रगतले म आशिषित भएको छु। हामी यो प्रार्थना गर्न सक्छौँ परमप्रभुमा। या तर आज हामीले परमप्रभुको बेइज्जत गरिरहेका छौँ। जब हामी परमप्रभुलाई भन्छौँ, ओ म पापी छु, म अधर्मी छु, एउटा राजाको छोराले बाटोमा अरू मानिसहरूलाई मागे झैँ हामीले बेइज्जत गरिरहेको छौँ। जसरी त्यो एउटा राजाको छोराले बाटोमा भिख माग्छ नि, उसले त्यो देशको, त्यो राज्यको र त्यो राजाको बेइज्जत गरिरहेको छ। त्यसरी नै जब हामी अशुद्ध, अपवित्र, अनाशिषित मानिस भनेर हामी प्रार्थना गर्छौँ नि, परमप्रभुमा विनय बिन्ती चढाउँछौँ नि, हामीले परमप्रभुको राज्यको विरोधमा हामी उठिरहेका छौँ, परमप्रभुको राज्यको हामीले बेइज्जत गरिरहेका छौँ, परमप्रभुको बेइज्जत गरिरहेका छौँ। यो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ मेक्सियर हुनुहुन्न भने, तर फेरि तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्नुभएको छ, तपाईँ ख्रिस्टको नाउँलाई उचाल्नुहुन्छ भने, तपाईँ अझै पनि मेक्सियर हुनुहुन्न भने, म तपाईँलाई आज बताउन चाहन्छु कि ख्रिस्ट येशूमा तपाईँ विजयीको परिवार हुनुहुन्छ, कि ख्रिस्ट येशूमा तपाईँ धर्मी मानिस हुनुहुन्छ, कि ख्रिस्ट येशूमा तपाईँ शुद्ध मानिस हुनुहुन्छ। आमेन। तपाईँ ख्रिस्ट येशूमा शुद्ध मानिस हुनुहुन्छ, तपाईँ अधर्मी हुनुहुन्न। तर आज हाम्रो समाजले के सिकाएको छ? जसरी त्यो धनी मानिसले गरिब मानिसलाई टोटल्ली बिर्सिएको छ, त्यसरी नै हामीले पनि प्रिय सिक्नुपर्छ कि हामी शुद्ध मानिसले त्यो अशुद्धलाई टोटल्ली हामीले बिर्सिनुपर्छ र हामी बिर्सिएका पनि छौँ।
आमेन। हामीले अब त्यो अशुद्ध कुराको, अधर्मी कुराको, अनाशिषित कुराको, अचाहिँदो कुराको हामी वर्णन नगरौँ। जब हामी वर्णन गर्छौँ भने मैले तपाईँलाई भने नि, परमप्रभुको राज्यको हामीले बेइज्जत गरिरहेका छौँ। म तपाईँलाई बताउन चाहन्छु, मेक स्योर गराउन चाहन्छु कि तपाईँ ख्रीष्ट येशूमा धर्मी मानिस हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूमा विजयको परिवार हुनुहुन्छ, तपाईँ शुद्ध मानिस हुनुहुन्छ, पवित्र मानिस हुनुहुन्छ, आशिषित हुनुहुन्छ। प्रिय, हिब्रू 8:12 भन्छ, परमप्रभुले हाम्रो श्रापहरूलाई क्षमा गर्नुभएको छ र हामीलाई उहाँले हाम्रो पापहरू कहिले पनि सम्झिनुहुन्न। आमेन। परमप्रभुले त हाम्रो पापलाई सम्झिनुहुन्न नि, तपाईँ र हामी को परमप्रभुको अगाडि हाम्रो पापलाई सम्झिने? म फेरि बताउँदैछु, परमप्रभुले तपाईँ अनि हाम्रो पापलाई सम्झिनुहुन्न नि, तपाईँ र हामी को परमप्रभुको अगाडि हाम्रो पापलाई सम्झिने? परमप्रभुको रगतले प्रिय तपाईँको पास्टलाई मात्र होइन, फ्युचरको लागि परमप्रभुले तपाईँलाई किन्नु भएको छ। आमेन। परमप्रभुको रगतले फ्युचरलाई पनि, तपाईँको फ्युचरलाई पनि पवित्र बनाएको छ, शुद्ध बनाएको छ, धर्मी बनाएको छ। आमेन। अब हामी नबनाऊ, परमप्रभुको राज्यको विरोधमा नउठौँ, हामी परमप्रभुको राज्यको हामी लज्जित नबनाऊ, शरममा नबनाऊ परमप्रभुको राज्यलाई कि हामी इत्यादि त्यो प्रश्नहरूले कि म धर्मी छुइनँ, कि म अपवित्र छु, कि म आशिषित छुइनँ भनेर इत्यादि यो कुराहरूले हामी परमप्रभुको बेइज्जत नगरौँ। तर तपाईँलाई म आज मेक स्योर गराउन चाहन्छु कि तपाईँ परमप्रभुमा धर्मी हुनुहुन्छ। तपाईँले घमण्ड साथ तपाईँले आफ्नो कलरलाई उठाउँदै तपाईँ भन्न सक्नुहुन्छ कि ख्रीष्ट येशूमा ख्रीष्टको रगतले र ख्रीष्टको बलिदानले म धर्मी भएको छु, म पवित्र भएको छु भनेर तपाईँ भन्न सक्नुहुन्छ। परमप्रभुलाई भन्नुहोस्, ओ परमप्रभु धन्यवाद तपाईँको बलिदानको लागि। तपाईँले त्यो प्रार्थना गर्ने सट्टामा परमप्रभुलाई धन्यवाद दिँदैन, उहाँको नाउँलाई उछाल्नुहोस्, येशू ख्रीष्टको नाउँलाई उछाल्नुहोस्, उहाँको बलिदानको लागि धन्यवाद दिनुहोस्। आमेन।